औंसे पूर्णिमा मात्र उफ्रने र अरू बेला चुप बस्ने रहेछ माओवादी केन्द्रको नीति। हुन त नेपालीहरूको ठूलो पर्व दशैं र तिहारका कारण उसले आराम फर्माएको हुन सक्छ, तर हरेक दिन कुनै न कुनै काम गरिरहने सरकार र सत्तारूढ दलका गतिविधिमाथि अहिले माओवादी चुप छ। असोजको सुरुवातको त्यो बाढी पहिरो र डुबानको प्राकृतिक ताण्डवमा सरकार चुक्दा राम्रो मसला भेटियो माओवादीले, तर अहिले राहत लिएर सरकार पीडितको झुपडीमा पुग्न नसक्दा चुप लागेर बसेको छ। सत्ता साझेदार दल कंग्रेस र एमाले दुई दलीय संयन्त्र बनाए, माओवादी केन्द्र चुप नै बस्यो। महँगीले ढाड सेकेको बेलामा जनताको बारेमा बोल्न उसलाई फुर्सद हुन छाड्यो। सत्ताबाट बाहिरिनु पर्दाको झोकमा माओवादीले सुरुमा जुन गतिविधि गर्यो त्यसले उसको गुमेको साखमा पाइन लाग्न थालेको महसुस सबैले गरे, तर अवसर पाउँदा चुप बस्ने र आफ्नो स्वार्थ बढी हेर्ने भन्ने आरोप लागेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले मौन छन्। उनको मौनताभित्र के कुनै अर्थ छ त? नबोली बस्न नसक्ने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गरेर नथाक्ने प्रचण्डको मौनताभित्र अर्थ खोज्दा अन्यथा नलाग्ला, तर प्रतिपक्षी दलले मुद्दा उठाइसकेपछि त्यसलाई टुङ्गोमा नपुर्याएसम्म पछि लाग्नु उसको दायित्व पनि होला। तर चिसोले कठ्याङ्ग्रिन थालेका बाढी पहिरो पीडितको कष्ट अब माओवादीको पनि मुद्दा बन्न छाडेको छ।
प्रचण्डले सत्ता गुमाएको रनाहामा सुरुमै समाजवादी मोर्चालाई बेउताउने प्रयास गरे। विपक्षी गठबन्धन बलियो बनाउने रणनीति तय गरे, बैठक पनि बोलाए, ज्ञापन पत्र बोकेर प्रधानमन्त्रीदेखि राष्ट्रपतिको दैलो पनि चहारे। तर खोइ त मोर्चा, खोइ त विपक्षी गठबन्धन। के ज्ञापन पत्रमा उठाएका मुद्दा र माग पूरा भएर विपक्षी गठबन्धन भित्रको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नै सभापति रवि लामिछाने पक्राउ परेपछि आन्दोलनमा छ। लामिछाने पक्राउ प्रकरणमा पनि स्पष्ट धारणा बनाउन नसकेको माओवादीले भन्न खोजेको के हो कसैले बुझेको छैन। एकातिर लामिछानेको साथ पनि चाहिने, अर्कोतिर ठूलो संख्याका पीडितलाई पनि बिचकाउन नहुने दोधारमा छ माओवादी। जसरी भए पनि लामिछाने प्रकरणलाई टाल्न खोजेको माओवादीले कित्ता प्रश्न पार्न नसक्दा उसको दोधारे चरित्र झनै छर्लङ्ग भएको छ। माओवादी मोर्चा उसकै कारण अघि बढेको छैन। विपक्षी गठबन्धनको नेतृत्व लिन खोजे पनि माओवादीप्रति ढुक्क भइहाल्ने अवस्थामा अन्य विपक्षी दल पनि देखिएका छैनन्। अब कसरी अघि बढ्ला माओवादी? योजनाविहीन अवस्था प्रष्ट छ। दिनदिनै कराउनु पर्छ, उफ्रिनै पर्छ भन्ने हाम्रो मान्यता होइन, तर उठाएको मुद्दा उसकै कारण नसेलाओस्, जनताका मुद्दा बिर्सिने बानी नलगाइयोस्। सत्ता पक्षले भन्दा विपक्षले नै हो जनताको मुद्दा बोक्ने र उठाउने, यो धर्म भने उसले बिर्सन हुन्न।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गुमाएपछि सरकार विरुद्ध मोर्चा बनाएको माओवादी एकाएक सुस्तायो। पार्टीलाई चलायमान बनाउन नसकेका प्रचण्डले विपक्षी मोर्चालाई पनि गति दिन सकेनन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द। उडान कटौतीको बहानामा टिकटको मूल्यमा मनपरी वैदेशिक रोजगारीमा जाने श्रमिक मर्कामा।
ताप्लेजुङको काफ्लेपाटीमा केबल कार निर्माण गर्ने विषयमा विवाद चुलियो। केबल कारको विरोधमा उत्रिएका स्थानीय र मजदुरबीच शिलान्यासका बेला झडप। र घरेलु टोली अस्ट्रेलिया पाकिस्तानसँगको दोस्रो ओडीआईमा 9 विकेटले पराजित। 3 खेलको एक दिवसीय सिरिज 1-1 को बराबरीमा।
प्राइम समाचार अब विस्तारमा। सत्ताबाट पाखा लागेसँगै सरकार विरुद्ध विपक्षी मोर्चा बनाएर आन्दोलित बनेको माओवादी एकाएक सुस्ताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गुमेको पहिलो चरणमै समाजवादी मोर्चालाई बिउत्याउँदै प्रतिपक्षी गठबन्धन बलियो बनाउने रणनीति अगाडि सारे। सरकारबाट बाहिरिए लगत्तै उनले साउन 1 मा मोर्चाको बैठक बोलाएका थिए। त्यसयता न त मोर्चाको बैठक बस्न सकेको छ, न त पार्टीकै गतिविधि चलायमान हुन सकेको छ।
सरकार विरुद्ध आगो ओगल्दै सडक आन्दोलनमै उत्रिएको माओवादी किन सुस्तायो, किन पछि हटे प्रचण्ड, जसबारे अहिले विभिन्न टिक्का टिप्पणी हुन थालेको छ।
गत साउनमा समाजवादी मोर्चाको बैठक राखेर 15 दिनभित्र मोर्चाले राजनीतिक दस्तावेज तयार पार्ने र सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने निष्कर्षमा पुगेका थिए। तर उक्त बैठकमा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूह सहभागी थियो। उक्त बैठकले मोर्चाको नीति र कार्यक्रम बनाउँदै मोर्चालाई सक्रिय बनाउने निर्णय गरेको थियो। यद्यपि समय नै तोकेर निर्णय गरिए पनि कार्यदलले काम गर्न सकेको छैन, दस्तावेज तयार हुन सकेको छैन। यसबीचमा एक दुई पटक कार्यदलको बैठक बसेको भए पनि बैठक औपचारिकतामा मात्रै सीमित भइरहेको छ। त्यस यता समाजवादी मोर्चा समेत निष्क्रिय बनेको छ।
समाजवादी होइन, समाजवादी मोर्चा हराएको छैन। समाजवादी मोर्चाभित्र पनि हामीले भनेका छौँ विचार मिल्नेहरूसँग एकता गर्ने, विचार नमिल्नेसँग तर मूलभूत रूपमा यो संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने र अहिले देखिएको जुन भ्रष्ट ओली सरकार छ त्यसको विरुद्धमा चाहिँ तीव्रतापूर्वक लड्ने पार्टी पात्र र प्रवृत्तिसँग हामीले समाजवादी मोर्चा, समाजवादप्रति प्रतिबद्ध पार्टीहरूसँग समाजवादी मोर्चा र हाम्रो तत्कालीन कार्यदिशा र चाहिँ रणनीति र कार्यनीति मिल्नेहरूसँग पार्टी एकता, यी दुईटै विषयमा छलफल भइरहेका छन्। त्यस कारणले गर्दा समाजवादी मोर्चा पनि आफ्नो ठाउँमा चाहिँ अब परिचालित नै छ। यहाँले भने जस्तो समाजवादी मोर्चा मार्फत सङ्गठित चाहिँ अब आन्दोलनका कार्यक्रम तय गर्ने विषयमा चाहिँ हामीलाई केही समय लाग्छ र केही समयको त्यो आन्तरिक तयारीमै समाजवादी मोर्चा छ।
माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीका नेता प्रमेश हमाल, नेपाल समाजवादी पार्टी नेसपाका नेता गङ्गानारायण श्रेष्ठ र नेकपाका खड्का विश्वकर्मा सहभागी कार्यदल निचोडमा पुग्न सकेको छैन। मोर्चामा सहभागी दलका केही नेताहरूका अनुसार विशेष गरी माओवादी केन्द्र आफैभित्र किचलोमा पर्दा महासचिव देव गुरुङ बैठकमा उपस्थित हुन सकेको छैनन् र बाँकी छलफल अगाडि बढ्न सकेको छैन। यता विप्लव नेतृत्वको नेकपा र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीसँग समेत पार्टी एकीकरण गर्ने गरी छलफलमा जुटे पनि यता पनि कुनै प्रगति हुन सकेको छैन।
विभिन्न चाहिँ सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक विषयमा सहमति हुने दलहरूसँग, पार्टीहरूसँग एकता पनि हुनसक्छ। तर अहिले नै एमालेसँग वा माओवादीसँग वा अर्को अमुक कुनै पार्टीसँग एकताको त्यो तहको चाहिँ छलफल भएको छैन। बरु यति बेला चाहिँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरूको चाहिँ समाजवादी मोर्चा हामीले सञ्चालन गरिरहेका छौँ। त्यो मोर्चा मार्फत हामी कतिपय साझा विषयहरू हामी जनताको बिचमा चाहिँ लिएर जान्छौँ। संसदमा उठाउनु पर्ने कुराहरू अहिले संसद नचलेपछि भोलि संसद चल्ला, त्यसपछि सडकबाट उठाउनु पर्ने कुराहरू, सरकारको ध्यान आकर्षण गराउनु पर्ने कुराहरू, अलिकति यो वाम शक्तिलाई एकताबद्ध गराउने कुरा, समाजवादको निम्ति एउटा वातावरण बनाउनका निम्ति चाहिँ यो मोर्चाले काम गरेको छ, गरिरहेको छ।
त्यसो त यता पछिल्लो समय प्रचण्ड कमजोर बन्दै गएपछि संसदमा रहेका विपक्षी दलहरूको समेत मोर्चा बनाएर सरकार विरुद्ध सशक्त प्रस्तुति हुने निर्णय गरेको थियो। त्यसपछि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म ज्ञापन पत्र समेत बुझाए, तर त्यसपछि विपक्षी मोर्चाहरू समेत तितर बितर भएका छन्। विपक्षी दलहरूको मोर्चा समेत अहिले आआफ्नै धुनमा छन्। विपक्षी मोर्चामा रहेको रासोपा पार्टी सभापति रवि लामिछाने सहकारी रकम अपचलन गरेको आरोपमा पक्राउ परेपछि रासोपा आन्दोलनमा छन्। तर माओवादी नेताहरू आन्तरिक तयारीमा रहेका कारण बाहिर केही गतिविधि कमजोर भएको बताउँछन्। सरकारको काम कारबाहीलाई नजिकबाट निहालिरहेको र सरकार यो 4 महिनासम्म पूर्ण रूपमा असफल भएको निष्कर्षमा पुगेका छन्।
कसरी सरकारलाई टिकाउन सकिन्छ भन्ने ठुलो छटपटाहट अहिले सत्तारूढ दलभित्र चाहिँ पैदा भएको चाहिँ छ। यसको अर्थ यो हो कि यो सरकारको भविष्य चाहिँ धेरै लामो चाहिँ छैन भन्ने कुरा पनि सङ्केत गर्छ। नत्र भने 2/3 बहुमत प्राप्त सरकार करिब करिब होइन त। अब यसले अहिले जनताको जनअपेक्षा के छ, यो मुलुकको अहिलेको आवश्यकता के हो भन्ने कुराका बारेमा नबुझेको, नथाहा पाएको भन्ने कुरा चाहिँ होइन, गर्न नसकेको कुरा चाहिँ हो।
खासमा अहिले माओवादी केन्द्रभित्र नै नीति र नेतृत्व फेर्ने विषयले ठूलो रडाको मचिएको अवस्था छ। विशेष गरी उपमहासचिव जनार्दन शर्माले यसअघि नै स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको 12 पृष्ठको प्रस्तावलाई लिएर पार्टी पूर्ण विभाजित छ। पछिल्लो समय यी सबै कुरामा अध्यक्ष र शर्माबीच समझदारी बनेको भनिए पनि समस्याको गाँठो नफुकिसकेको माओवादीभित्रै चर्चा छ। स्थायी कमिटी बैठकले निरूपण गर्न नसकेको विवाद माओवादी केन्द्रले केन्द्रीय कमिटी मार्फत टुङ्ग्याउने प्रयास गरेको छ, तर दशैं अघि नै बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक समेत बस्न सकेको छैन। पार्टीभित्र एकमत नदेखिएकै कारण विभिन्न बहानामा केन्द्रीय कमिटी बैठक समेत सार्दै आइरहेको छ, जसबारे नेताहरूले समेत अध्यक्षमाथि यसबारे असन्तुष्टि पोख्दै आएका छन्। माओवादीभित्र हाल विशेष महाधिवेशनको विषयले पनि अलि बढी प्राथमिकता पाएको छ। पदाधिकारी तहमा ठूलो समूह उक्त पक्षमा उभिएको कारण सामान्य शैलीमा विवादलाई निरूपण गर्ने अवस्था छैन। यदि केन्द्रीय कमिटीले पनि सोही दिशातर्फ निर्णय गरेमा माओवादी विशेष महाधिवेशनतर्फ जाने निश्चित छ। त्यस्तो अवस्थामा मोर्चा र वैकल्पिक गठबन्धन स्वत निष्क्रिय बन्ने सम्भावना रहन्छ। माओवादीभित्र विशेष महाधिवेशन खोजिरहेको समूह बाहिर मोर्चाबन्दी भन्दा आफ्नै पार्टीलाई बलियो बनाउन लाग्नुपर्ने पक्षमा देखिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द भएपछि अन्तर्राष्ट्रिय उडान पनि व्यापक कटौती भएका छन्। उडान कटौतीको कारण देखाउँदै विमान कम्पनीहरूले अन्तर्राष्ट्रिय हवाई टिकटको मूल्य दोब्बर तेब्बर बढाएका छन्, जसको प्रत्यक्ष असर वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई परेको छ। हवाई टिकटमा कालो बजारी भएको आरोप नेपाल वैदेशिक रोजगार व्यवसायी संघले लगाएको छ। टिकटको मूल्य वृद्धिको असर नेपालको पर्यटन क्षेत्रमा समेत परेको छ।
धावन मार्ग विस्तारका लागि त्रिभुवन विमानस्थल शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द भएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको कारण देखाउँदै विमान कम्पनीहरूले हवाई भाडा अचाकली बढाएका छन्, जसको प्रत्यक्ष मर्कामा विदेश जाने श्रमिक परेका छन्। नेपाली श्रमिकहरूको मुख्य श्रम गन्तव्य साउदी अरेबियाका लागि पहिले प्रति व्यक्ति 30 देखि 40 हजार रुपैयाँ पर्ने टिकट अहिले न्यूनतम 1,06,000 पुगेको छ। त्यस्तै अधिकतम 40,000 रुपैयाँमा पाइने मलेसियाको हवाई टिकट अहिले न्यूनतम 74,000 रुपैयाँ छ। काठमाडौँदेखि दुबईसम्मको हवाई भाडामा समेत 3 गुणा वृद्धि भएको छ। 30 देखि 40 हजार रुपैयाँ हाराहारीमा रहेको हवाई टिकटको हाल न्यूनतम भाडा 1,03,000 छ। 35 देखि 40 हजार पर्ने काठमाडौँबाट कतारको दोहासम्मको न्यूनतम हवाई भाडा 1,05,000 रुपैयाँ छ। पहिले 45,000 पर्ने कुवेतको न्यूनतम भाडा 1 लाख पुगेको छ। अध्ययन तथा कामको लागि आकर्षक मुलुक जापानको भाडा पनि 85,000बाट 1,55,000 पुगेको छ। ऋण निकालेर वैदेशिक रोजगारीमा जान बाध्य श्रमिक हवाई भाडामा अस्वाभाविक वृद्धि हुँदा मर्कामा परेका छन्।
हामीले अब वैदेशिक रोजगारमा जानु पर्दाखेरि ऋण गरेर जानुपर्ने हुन्छ र अहिले अब यसरी घर आउने जाने गर्दाखेरि टिकटमा धेरै नै महँगो छ, टिकटमा धेरै मार परेको छ हामीलाई।
होइन, यो त एकदमै धेरै असर पर्छ नि। अब अहिले डबल बढिरहेछ भन्ने सुनिराखिएको छ होइन। अब हामीलाई त अब ऋण काटेर जाने मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ।
दिनको औसत 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेको अध्यागमन विभागको तथ्याङ्क छ। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। त्यसमाथि टिकटको भाडामा चर्को वृद्धि गर्दा रोजगारदाताले श्रमिक नै नलैजाने जोखिम बढेको छ। सीमित एयरलाइन्स कम्पनीको मिलेमत्तोमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी मार्फत अस्वाभाविक रूपमा टिकटको मूल्य वृद्धि गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आरोप छ।
कतिपय उता कम्पनीले टिकट दिनेको कम्पनीहरू रोजगारदाताहरूले पनि अब चाहिँ उनीहरूले चाहिँ अहिले मान्छे नलाने अथवा टिकट नकाट्ने त्यस्तो अवस्था छ भने अलमोस्ट जो धेरै मान्छेहरू चाहिँ जानुहुन्छ अहिले टिकट काटेर जान सक्ने अवस्था छैन। एउटा कुरो टिकट पाइएको छैन, अर्को कुरो टिकट पाइएको टिकट अत्याधिक महँगो छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ वैदेशिक सेक्टरलाई पनि ठुलो अस्तव्यस्त बनाएको छ, असर गरेको छ। यसमा हाम्रो एउटा कुरो चाहिँ आशंका के चाहिँ पनि छ भने यसमा कार्टेलिङ भयो, केही सीमित ट्राभल एजेन्सीहरू एयरलाइन्सहरूको मिलेमतो भयो कि भन्ने हामीलाई आशंका छ।
अहिले नेपालमा पर्यटनको सिजन पनि हो। यही समय उडान कटौतीको बहानामा एयरलाइन्स कम्पनीहरूले मूल्य बढाउँदा पर्यटन व्यवसाय पनि चौपट हुने जोखिम छ। यसमा विमान कम्पनीहरूको बदमासी रहेको व्यवसायीको आशंका छ।
कालोबजारी निश्चितै हुन्छ। यहाँ त अब एयर माफियाहरूको चलखेल भयो भन्ने लाग्छ क्या। हरेक सिजन जस्तै यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बरलाई हामी अटम सिजन भन्छौँ र अर्को चाहिँ मार्च, अप्रिल, मेलाई स्प्रिङ सिजन भन्छौँ। नेपालमा मुख्यतः दुई सिजनमा बढी पर्यटकहरू आउँछन्।
भाडामा अस्वाभाविक वृद्धि भएसँगै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र परराष्ट्र मन्त्रीलाई भेटेर ध्यानाकर्षण गराएका छन्। यसको समाधान गर्न आग्रह गर्दै सङ्घले दुवै मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्।
त्यस्तै हवाई भाडामा अस्वाभाविक वृद्धि भएको गुनासो आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले छलफल थालेका छन्। मन्त्री पाण्डेले शुक्रबार परराष्ट्र मन्त्री आर्जु राणा देउवा, श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी सहित वैदेशिक रोजगार सम्बन्ध संस्थाका प्रतिनिधिसँग छलफल गरेका थिए। सो अवसरमा वैदेशिक रोजगारीमा जानेहरूका लागि नयाँ दिल्ली स्थित विमानस्थल प्रयोग गर्न यसअघि लगाइएको रोक खुल्ला गर्ने तथा भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थप उडानका लागि सहजीकरण गर्ने लगायतका विषयमा छलफल भएको छ।
सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। न्यायाधीश निरौला विरुद्ध दुईवटा उजुरी परेका थिए भने पाण्डे विरुद्ध कुनै उजुरी परेको थिएन। निरौलाले सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा संलग्न भएको आरोप लागे पनि उनले त्यसको खण्डन गरेका थिए। अनुमोदन भएसँगै न्यायाधीश बन्ने बाटो भने खुला भएको छ। अनुमोदन हुनु अघि दुवैजनाले आफ्नो कार्ययोजना पेश गरेका थिए।
न्याय परिषदले नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम न्यायाधीशका लागि सिफारिस गरेको थियो। सिफारिसपछि शुक्रबार संसदीय समितिमा सुनवाई भएको थियो। सुनवाईपछि निरौला र पाण्डेको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको हो। अनुमोदन हुनुअघि दुवैजनाले आफ्नो कार्य योजना पेश गरेका थिए। पाण्डेले आफ्नो 8 पेज लामो कार्य योजना पेश गरेका थिए। न्यायाधीशको रूपमा न्याय सम्पादन गर्दा आफूले इमान्दारिता, निष्ठा, लगनशीलता, न्यायिक सुशासन जस्ता पक्षलाई ध्यान दिने पाण्डेको प्रतिबद्धता छ। न्यायमा सहज पहुँचदेखि भौतिक पूर्वाधार सुदृढीकरणसम्मका कामलाई प्राथमिकता दिने उनको भनाइ छ। संविधान, प्रचलित कानून र न्यायका सिद्धान्तलाई मूल आधार बनाउने भन्दै पाण्डेले समितिलाई आश्वस्त बनाउने प्रयास गरेका थिए।
मूल आधारको रूपमा नेपालको संविधान, प्रचलित अन्य कानुन, न्यायका मान्य सिद्धान्त, कार्य सम्पादनमा इमान्दारी, निष्ठा र लगनशीलता, न्यायिक सुशासन, न्यायपालिकाप्रति जन आस्था अभिवृद्धि, पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाद्वारा निर्धारित परिलक्ष्य एवं प्राथमिकताका विषयहरू मेरो मूल आधारको रूपमा रहनेछन्।
त्यसैगरी नृपध्वज निरौलाले आफ्नो 15 पेज लामो कार्य योजना पेश गरेका थिए। निरौलामाथि सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का प्रक्रियामा संलग्न रहेको आरोप लागेको थियो। उक्त आरोपको उनले खण्डन गर्दै आफू संलग्न नै नरहेको जिकिर गरे। कार्य योजनामा उनले संविधान र कानूनले न्यायपालिकालाई सुम्पेको भूमिका र जिम्मेवारीलाई छिटो छरितो, गुणस्तरीय र प्रभावकारी रूपमा सम्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विवाद समाधानका वैकल्पिक उपायको अवलम्बन गर्ने, न्यायिक सुशासनमा जोड दिने लगायतका प्रतिबद्धता जनाएका छन्।
नेपालको न्यायपालिकामा विभिन्न पदमा रही लामो समयदेखि कार्य गर्दै आएको मेरो अनुभव तथा पदीय जिम्मेवारीमा रही कार्यकुशलता, निष्पक्षता र इमान्दारिता, पेसागत तथा नैतिक आचरणमा रही न्याय र कानुनको क्षेत्रमा पुर्याएको योगदान समेतका आधारमा सर्वोच्च अदालतको न्यायाधीश पदको भूमिका निर्वाह गर्न सक्षम हुनेछु भन्ने आत्मविश्वासका साथ गरिमामय समितिलाई सोको विश्वास समेत दिलाउन चाहन्छु।
समिति सदस्य जनार्दन शर्माले विगतमा पनि यस्ता प्रतिबद्धता आउने गरेको तर जिम्मेवारीमा पुगेपछि कार्यान्वयन नहुने गरेकोतर्फ ध्यानाकर्षण गराए।
केही फरक अपेक्षा गर्न सकिन्छ होला परिणाममा? मेरो प्रश्न के हो भने परिणाममा यहाँबाट फरक अपेक्षा गर्ने ठाउँ रहला वा यो पनि एउटा सुनवाई, एउटा प्रक्रियामा जाने र फेरि व्यवहारमा जाँदा उस्तै रहने होला?
अर्का सदस्य ज्ञानेन्द्र कार्कीले न्यायालयमा बिचौलियाको चलखेल हुने गरेको प्रति ध्यानाकर्षण गराएका थिए। न्यायालयप्रति जनताको आस्था र भरोसामा पनि ह्रास आएको कार्कीको भनाइ छ।
न्यायालयमा सही न्यायको भन्दा बिचौलियाको प्रभाव बढ्दै गएको भन्ने जनगुनासाहरू प्रशस्त रूपमा सुन्न पाइन्छ।
सुनवाईका क्रममा समिति सदस्य तथा नेपाली कांग्रेसका सांसद आनन्द ढुङ्गानाले सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानलाई लक्षित गर्दै प्रश्न उठाएका थिए। न्यायाधीश प्रधान र सारङ्गा सुवेदीको संयुक्त इजलासले गण्डकी प्रदेशको मुद्दामा दिएको आदेश सम्बन्धी प्रसंग सुनाउँदै प्रश्न गरेका हुन्। 60 सदस्यीय गण्डकी प्रदेशसभामा सरकार बनाउन 30 जना सांसद भए पनि बहुमत पुग्ने आदेश सर्वोच्चको थियो। पुरानो फैसला कोट्याउँदै ढुङ्गानाले न्यायाधीशको नियतमाथि प्रश्न उठाएका हुन्।
30वटा बहुमत कसरी हुन्छ? 31वटा हुनुपर्ने हो, तर निर्णय त 30मा हुन्छ भन्ने गरिदिनु भयो, जुन कुराको डिमान्डै गरेको थिएन त्यहाँनिर गएर प्रस्तुतकर्ताले। हो, यस्ता यस्ता निर्णय भएपछि हामीलाई अप्ठ्यारो हुन्छ।
लामो बहसपछि समितिबाट अनुमोदन भएका दुई प्रस्तावित न्यायाधीश निरौला र पाण्डेको नाम अब राष्ट्रपति समक्ष पेश हुनेछ।
त्यसपछि राष्ट्रपतिले नियुक्त गरेसँगै उनीहरूले न्यायाधीशको रूपमा पदभार ग्रहण गर्नेछन्। दुवैजना न्यायाधीश उच्च अदालतको न्यायाधीशबाट सर्वोच्चको न्यायाधीश बन्न लागेका हुन्। आगामी सोमबारदेखि अजरबैजानको बाकु सहरमा आयोजना हुन गइरहेको कोप 29मा नेपालले जलवायु परिवर्तनबाट उत्पन्न जोखिमलाई केन्द्रित गरेर आफ्नो धारणा राख्ने भएको छ। साथै हानि र नोक्सानी कोषको शीघ्र सञ्चालनमा नेपालले जोड दिने भएको छ। सो सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल आइतबार नेपाली टोलीको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्ने भएका छन्।
पछिल्लो समय नेपालले विभिन्न अन्तर्राष्ट्रिय फोरम मार्फत जलवायु परिवर्तन र त्यसले पारेको असरका विषयमा प्राथमिकताका साथ आफ्नो धारणा राख्दै आएको छ। नेपाल जस्ता अति कम विकसित मुलुकहरूले कार्बन उत्सर्जनमा कुनै भूमिका नखेले पनि जलवायु परिवर्तनको क्षति भोग्दै आएको भन्दै उचित क्षतिपूर्तिको माग समेत नेपालले घनीभूत रूपमा अघि सार्दै आएको छ। आगामी कार्तिक 26 गतेदेखि मंसिर 7 सम्म अजरबैजानको बाकु सहरमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रको 29औं सम्मेलन कोप 29मा पनि नेपालले यो विषयलाई प्राथमिकता दिने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सम्मेलनमा सहभागिता जनाउन लागेको नेपालले कम कार्बन उत्सर्जन गर्ने मुलुकलाई बढी कार्बन उत्सर्जन गर्नेले क्षतिपूर्ति दिनुपर्ने विषयलाई प्राथमिकताका साथ उठाउने भएको छ। अनुकूलन, हानि नोक्सानी, जलवायु वित्त, प्रविधि विकास र हस्तान्तरण क्षमता विकास अल्प विकसित राष्ट्रहरूको विषय प्राथमिकतामा पर्ने भएको छ। कूटनीतिज्ञहरू भने यी माग विगतमा पनि उठ्ने गरे पनि उपलब्धि हात नपरेको दावी गर्छन्।
नेपालले आफू चाहिँ नै जलवायु परिवर्तनबाट अत्यन्त पीडित भएको देशले आफ्नो कुरा माग राख्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो माग राख्ने कुरा छुट्टै हो। त्यो माग पनि हामीले सशक्त रूपमा राख्न सकिराखेका छैनौँ। अब भाषणमा त भन्छौँ होइन, भाषणमा मात्रै भनेर हुँदैन, नेगोसिएटिङ टेबलमा ठोस डाटा राखेर यति हाम्रो नोक्सान भयो, यसको मूल्य यति पर्छ, त्यस कारणले अन्तर्राष्ट्रिय जगतले हामीलाई क्षतिपूर्ति दिनुपर्छ भनेर भन्नु पर्यो।
वन तथा वातावरण मन्त्रालयले यसअघिका सम्मेलन र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाएका विषयहरू संसदीय समितिबाट प्राप्त निर्देशन, सरोकारवालाहरूसँग गरेका छलफलका आधारमा राष्ट्रिय स्थिति पत्र तयार गरेको छ। राष्ट्रिय स्थिति पत्रमा विशेष गरी हानि तथा नोक्सानी, पर्वतीय क्षेत्र र जलवायु वित्तका मुद्दालाई प्राथमिकतामा राखेको छ। उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनमा कार्तिक 27 गते राष्ट्रपति पौडेलले सम्बोधन गर्नेछन्। यसका साथै नेपालले आफ्ना मुद्दाका बारेमा विश्वको ध्यानाकर्षण गराउन नोभेम्बर 13मा राष्ट्रपति पौडेलको नेतृत्वमा छुट्टै उच्च स्तरीय सत्र सञ्चालन गर्ने भएको छ। सम्मेलन स्थलमा नै पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन सत्र सञ्चालन गर्न नेपालले UNFCC बाट अनुमति प्राप्त गरिसकेको छ। यो उच्च स्तरीय बैठकमा संयुक्त राष्ट्रसंघका प्रतिनिधि, पर्वतीय मुलुकका प्रमुख तथा प्रतिनिधि, विकास तथा साझेदार निकायका प्रमुख तथा प्रतिनिधि, सरोकारवाला निकायका प्रतिनिधि सहभागिता रहनेछन्। यो सत्रमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा असामान्य मौसमीजन्य घटनाका कारण आएको बाढी पहिरो तथा त्यसबाट भएको क्षतिबारे जानकारी गराउने तयारी गरेको छ।
सबभन्दा ठुला राष्ट्रहरू, सञ्चालित राष्ट्र जसले सबभन्दा बढी कार्बन उत्सर्जन गर्छन्, जसले जलवायु परिवर्तन नकारात्मक प्रभावको चाहिँ मुख्य श्रेय उहाँहरूले लिनुपर्छ र उहाँहरूले क्षतिपूर्ति स्वरूप हाम्रा जस्ता मुलुकहरूलाई चाहिँ उहाँहरूले दिनुपर्छ, यो हाम्रो अधिकार हो भनेर जसरी गत वर्षको कोप 28मा मुद्दा स्थापित भएको थियो र उहाँहरूले निर्णय पनि दिने एउटा निर्णय पनि भएको थियो, त्यो निर्णयको सफल कार्यान्वयन गर्न होइन, जलवायु परिवर्तनले पारेको नकारात्मक असरको बारेमा पर्याप्त छलफल गर्न जसरी विश्वव्यापी रूपमा स्थापित भएको थियो चाहिँ यो विषय 28मा, यो 29मा पनि सामान्य राष्ट्रपतिज्यूले त्यसै गरी हाम्रा विषयहरू नेपालको तर्फबाट दृढतापूर्वक उठाउनु पर्ने हुन्छ।
नेपालले कोप 26मा सन् 2030 सम्ममा 45% वन क्षेत्र कायम गर्ने र सन् 2045मा कार्बन उत्सर्जनलाई शून्यमा पुर्याउने जस्ता महत्वाकांक्षी योजनाहरू प्रस्तुत गरेको थियो। वन क्षेत्र संरक्षण र विस्तारमा नेपालले समय अगावै लक्ष्यभन्दा बढी प्रगति हासिल गरिसकेको छ। नेपालले अन्तर्राष्ट्रिय समुदाय सामु हरित र उत्थानशील विकासतर्फ आफ्ना महत्वाकांक्षी लक्ष्य हासिल गर्न सबै राष्ट्रको सहयोगको अपेक्षा गरेको छ। गत असोजमा संयुक्त राष्ट्रसंघको 79औं महासभामा प्रधानमन्त्री केपी ओलीले जलवायु परिवर्तनले नेपालमा पारेको असर, यसको क्षतिपूर्तिको बारेमा जोड दिएका थिए। जलवायु परिवर्तनका कारण भोग्नु परेको असरका बारेमा अन्तर्राष्ट्रिय मञ्चहरूमा लगातार विषय राख्न थालेपछि नेपालको आवाजलाई शक्ति राष्ट्रहरूले चासो देखाउन थालेका छन्।
चितवन र सुर्खेत दैलेख सडकमा भएको सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा आज बिहान भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको हो। दुर्घटनामा परी 5 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज बिहान 3 बजे मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको बा प्र 06 001 ज 0298 नम्बरको विद्युतीय माइक्रोबस र नारायणगढबाट मोगलिनतर्फ आउँदै गरेको बा प्र 3001 ख 2812 नम्बरको बस एक आपसमा ठोकिएका थिए। दुर्घटनामा माइक्रोमा सवार गोर्खा आरुघाट गाउँपालिका 1 का 42 वर्षीय राजबहादुर गुरुङ, माइक्रो बसका चालक परिचय नखुलेका 40 वर्षीय महिला, 32 वर्षीय र 35 वर्षीय पुरुषको मृत्यु भएको हो। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको भरतपुर अस्पताल र 3 जनाको चितवन शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उता सुर्खेत दैलेख सिमाना स्थित वीरेन्द्रनगर 14 को राताना 14 को नजिक फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो दैलेख बजारबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 0998 नम्बरको गाडी अनियन्त्रित भई दुर्घटनामा परेको हो। स्थानीयका अनुसार दुर्घटनामा परी 25 जना घाइते भएका छन्। घाइते 25 जनाको उद्धार गरी थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको छ भने 29 जना सवार उक्त गाडी सडकभन्दा झण्डै 200 मिटर तल खसेको छ। मृत्यु हुनेको शनाखत हुन सकेको छैन।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले रवि लामिछानेका समर्थकले आफूहरूमाथि झुटा आरोप लगाई सामाजिक सञ्जालमा प्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। पीडितहरूले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै रवि लामिछानेका समर्थकले सहकारी पीडितमाथि सडकदेखि सामाजिक सञ्जालसम्म विभिन्न किसिमका झुटा कुरा र झुटा लान्छना लगाई पीडितकै चरित्र हत्या गर्ने प्रयास गरेको बताए। पीडितले बिना प्रमाण शङ्काका भरमा जथाभावी बोल्दै नहिँड्न चेतावनी समेत दिए। बचत फिर्ता पाउने आशमा अड्डा अदालतदेखि सरकारको ढोका ढकढकाए पनि आफूहरूले न्याय नपाएको पीडितहरूको गुनासो छ।
र हामीलाई एउटा के थियो भने रवि लामिछाने हाम्रो विषयमा सूर्यदर्शन सहकारी या जीवीको ग्रुपमा जोडिएपछि हामीलाई के लाग्थ्यो भने रवि सरले, रविजीले आफू सफा देखाउनु हुनलाई पनि अवश्य जीवीलाई ल्याउनुहुन्छ भन्ने हामीलाई लाग्थ्यो। तर उहाँ दुवैपटक गृहमन्त्री हुँदा पनि यो काम नभएपछि यो पक्कै बच्ने बचाउनेको अभियान मात्रै हो जस्तो लाग्यो हामीलाई।
राष्ट्रसभा पार्टीले हामीमाथि धेरै खालको चाहिँ आक्रमण, निरन्तर आक्रमण गरिरहेछ। यो समितिहरूलाई सहयोग गर्ने ठाउँमा अब आक्रमण गरिरहेको हुनाले यसको चाहिँ सामाजिक सञ्जालमा हामीलाई धेरै अब कोही बेला काङ्ग्रेसको झोले बनाएछ, कोही बेला नक्कली पीडितहरू बचतकर्ता हो भनेको छ, अब त्यसपछि कोही बेला एमालेको भनेको छ। त्यसरी हामीलाई चाहिँ अनावश्यक झुटा लान्छनाहरू लगाइरहेछ अनि हामीलाई निरन्तर आक्रमण गरिरहेको हुनाले अनि फेरि अब त्यही प्रचार, झुटो प्रचार गरेको, गाली गलौज गरेर अश्लील शब्दहरूबाट प्रयोग गरेर गाली गलौज गरेको छ।
सहकारीको समस्या र समाधान विषयमा दोषी र कारबाहीको विषयमा मात्र चर्चा भएको भन्दै पीडितहरूको डुबेको रकम फिर्ता कसरी गर्ने या दुरुपयोग भएको बचत रकमको सुनिश्चितता कसरी गर्ने भन्ने विषयमा कुनै ठोस पहल कदमी नभएको उनीहरूले बताए।
ताप्लेजुङको काफ्लेपाटीमा केबलकार निर्माण मजदुर र स्थानीय बीच झडप भएको छ। पुङ्लिलङ नगरपालिका 10 काफ्लेपाटीमा पाथीभरा दर्शनका लागि केबल कारको निर्माणका लागि शिलान्यास गर्ने कार्यक्रममा अवरोध भएपछि झडप भएको हो। पाथीभरा दर्शन केबल कार निर्माणको आज शिलान्यास गर्ने कार्यक्रम थियो। प्रहरीका अनुसार निर्माणका लागि आवश्यक पर्ने सामग्री लैजाने क्रममा स्थानीयले अवरोध गरेपछि मजदुरहरू प्रतिकारमा उत्रिएका थिए। मजदुरहरू प्रतिकारमा उत्रिएपछि दोहोरो झडप भएको हो। झडप हुँदा दुवै पक्षका केही घाइते भएका छन्। पाथीभरामा केबल कार निर्माण गर्न नहुने भन्दै लामो समयदेखि स्थानीयहरू आन्दोलित हुँदै आएका छन्। स्थानीयले पाथीभरालाई मुक्लुङका नाममा आस्थाका साथ मान्दै आएका छन्। उनीहरूले केबल कार निर्माण भए प्रकृति नष्ट हुने बताउँदै आएका छन्। यसैबीच ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरमा तीर्थयात्री जान सहज बनाउन केबल कार निर्माणको शुक्रबार शिलान्यास गरिएको छ। संविधान सभा सदस्य डम्बर ध्वज तुम्बाहाम्फे र फोङलिङ नगरपालिकाका मेयर अमिर मादेनले केबल कार निर्माणको सुरुवाती बिन्दु काफ्लेपाटीमा बिहान पूजा गर्दै संयुक्त रूपमा शिलान्यास गरेका थिए।
व्यक्तिगत भिसामा पनि थोरै मात्र नेपाली कामदार जाने गरेको मुलुक हो स्पेन। बढ्दो बेरोजगारी र दुई देश बीच कामदार लैजान श्रम सम्झौता नहुँदा नेपाली कामदारको रोजाइमा स्पेन खासै पर्दैन। विभिन्न माध्यमबाट स्पेन पुगेका नेपालीले काम नपाएर अलपत्र परिरहँदा सरकारले भने स्पेनसँग श्रम सम्झौताको तयारीमा जुटेको बताएको छ।
नेपाल सरकारले युरोपेली मुलुक स्पेनसँग श्रम सम्झौता गर्ने तयारी गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्पेनसँग श्रम सम्झौताको मस्यौदा अन्तिम चरणमा पुगिसकेको जानकारी दिएको छ। 2017 साल यता निरन्तर बेरोजगारीको समस्या झेल्दै आएको मुलुकसँग सरकारले श्रम सम्झौता गर्ने तयारी गर्नुलाई धेरैले अनौठो मानेका छन्। स्वयं स्पेनका नागरिक नै देशमा रोजगारी नपाएर पछिल्लो समय युरोपका देश र मध्यपूर्वी देशमा रोजगारीका लागि जाने गरेका छन्। विभिन्न माध्यमबाट रोजगारीका लागि स्पेन पुगेका नेपाली नागरिक काम नपाएर अलपत्र परिरहँदा यता सरकार भने श्रम सम्झौताको तयारीमा जुटेको हो। स्पेनमा नेपालीहरूका लागि कस्ता र कति रोजगारीका अवसरहरू छन् भन्ने बारे मन्त्रालय आफै बेखबर छ।
युरोपसँग हामीले जम्मा अहिलेसम्म गरेको भनेको रोमानिया र जर्मनीसँगको द्विपक्षीय श्रम सम्झौता थियो। त्यसलाई अब विस्तार गर्दै स्पेनसँग पनि त्यो समझदारीको अन्तिम मस्यौदाको चाहिँ एक्सचेन्ज भइसकेको छ। यो नोभेम्बरको 13 र 14मा एउटा टुवार्ड्स अ लेबर कन्फरेन्स भन्ने स्पेनले अन्तर्राष्ट्रिय स्तरको एउटा कन्फरेन्स गर्दैछ। त्यसमा मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई पनि निमन्त्रणा भएको छ। सम्भवतः उहाँको उपस्थितिले मलाई लाग्छ स्पेनको श्रम मन्त्रीज्यूसँगको द्विपक्षीय डायलग पश्चात स्पेनसँग पनि द्विपक्षीय श्रम सम्झौता अन्तिम अवस्थामा पुग्ने अवस्था सिर्जना भएको छ।
व्यक्तिगत भिसामा पनि थोरै मात्र नेपाली स्पेन पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा स्पेनमा 97 जना नेपाली गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। पछिल्लो समय आर्थिक मन्दीबाट बाहिरिन सङ्घर्षरत स्पेनमा बेरोजगारी अझै पनि सबैभन्दा ठूलो चिन्ताको विषय बनेको स्पेनको गैर सरकारी संस्था सेन्टर फर सोसियोलोजिकल इन्भेस्टिगेसन CIS को जनमत प्रतिवेदनमा उल्लेख छ। CIS को प्रतिवेदनमा स्पेनको समग्र बेरोजगारीको संख्या 35 लाख पुगेको छ। कोरोना महामारीपछि स्पेनमा बेरोजगारी समस्या जटिल बन्दै गएको समेत CIS को 2023 को प्रतिवेदनमा उल्लेख छ। त्यस्तै कोरोना महामारीका समयमा विश्वभर 2 करोड 50 लाख मानिसले आफ्नो रोजगारी गुमाउँदा सबैभन्दा बढी स्पेनी नागरिक परेको संयुक्त राष्ट्रसंघको अध्ययनमा उल्लेख छ। अध्ययनका अनुसार कोरोना महामारीमा देखिएको बेरोजगारी समस्या स्पेनमा अझै समाधान भएको छैन, जसकारण स्पेनसँग श्रम सम्झौता भए पनि नेपालीहरूले पर्याप्त लाभ लिन सक्नेमा अन्यलता देखिएको छ। त्यस्तै सरकारले ओमानसँग पनि द्विपक्षीय श्रम सम्झौताको तयारी गरिरहेको छ। ओमानसँग इम्प्लोइ पेइङ मोडलमा सम्झौता गर्न लागि हो। रोजगारदाताले नै श्रमिकलाई लैजान लाग्ने खर्च तिर्ने गरी सम्झौता गर्न लागि हो। 25,000को हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको ओमानसँग पहिलो पटक सरकारले श्रम सम्झौता गर्न लागेको हो।
पाक विज्ञ तथा प्रशिक्षक सेफ विक्रम वैद्यद्वारा लिखित cook book the mistake kitchens of Nepal सार्वजनिक भएको छ। शुक्रबार एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले उक्त पुस्तकको विमोचन गरेका हुन्। यस पुस्तकले विशेष गरी नेपाली खानाको विभेद स्वाद, इतिहास र पाक संस्कृतिलाई विश्व सामु चिनाउने विश्वास गरिएको छ। पुस्तकमा व्यञ्जनहरूको सांस्कृतिक र ऐतिहासिक महत्वका बारेमा संक्षिप्त टिप्पणी सहित 140 भन्दा बढी मौलिक नेपाली रेसिपीहरू समावेश गरिएको छ। नेपाली परिकारमा आधारित यस्ता पुस्तकले नेपाली खाना र पहिचानलाई विश्व सामु चिनाउन ठूलो सहयोग मिल्ने नेपाल पर्यटन बोर्डका उपाध्यक्ष राम सापकोटाले बताए। यस पुस्तक मार्फत सेफ वैद्यले प्रसिद्ध नेपाली शास्त्रीय व्यञ्जन र विभिन्न जातीय समुदायमा लुकेर रहेका विभिन्न परिकार र तिनीहरूको सांस्कृतिक तथा ऐतिहासिक पक्षलाई संग्रहित गरेको बताए। घरमा पकाउने र व्यावसायिक प्रयोजन दुवैका लागि नेपाली पाक संस्कृतिका सौन्दर्य र गहिराईको अनुभव गर्ने अवसर प्रदान गर्ने वैद्यले बताए। अंग्रेजी भाषामा लेखिएको वैद्यको यो पुस्तक अमेरिकामा यसअगाडि नै विमोचन भइसकेको छ। नेपालमा जन्मेर अमेरिकालाई आफ्नो कर्मभूमि बनाएका लेखक वैद्यले यस पुस्तकको बिक्रीबाट प्राप्त हुने आम्दानीको केही अंश नेपालका महिला तथा बालबालिकाको शिक्षालाई सहयोग गर्ने घोषणा गरेका छन्।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:19 सूर्योदय भयो भने साँझ 5:15 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:20 सूर्योदय र साँझ 5:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौँ देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। घरेलु टोली अस्ट्रेलिया पाकिस्तानसँगको दोस्रो ओडीआईमा शुक्रबार 9 विकेटले पराजित भएको छ। 3 खेलको एक दिवसीय सिरिजमा पाहुना टोलीले 1-1 को बराबरी गरेको छ। 164 रनको सामान्य लक्ष्य पाकिस्तानले 26.3 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा सयम अयुब र अब्दुल्ला शफीकले अर्धशतक प्रहार गरेका थिए। ओडीआई करियरको पहिलो अर्धशतक बनाएका अयुबले 71 बलमा 5 चौका र 6 छक्का प्रहार गर्दै सर्वाधिक 82 रन बनाए। अब्दुल्लाले 69 बलमा 4 चौका र 3 छक्काको सहयोगमा not out 64 तथा बाबर अजामले 20 बलमा not out 20 run जोडे। अस्ट्रेलियाका लागि एडम जाम्पाले 1 विकेट आफ्नो नाममा पारे।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गुमाएपछि सरकार विरुद्ध मोर्चा बनाएको माओवादी एकाएक सुस्तायो। पार्टीलाई चलायमान बनाउन नसकेका प्रचण्डले विपक्षी मोर्चालाई पनि गति दिन सकेनन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 10 घण्टा बन्द। उडान कटौतीको बहानामा टिकटको मूल्यमा मनपरी वैदेशिक रोजगारीमा जाने श्रमिक मर्कामा।
ताप्लेजुङको काफ्ले पार्टीमा केबल कार निर्माण गर्ने विषयमा विवाद चुलियो। केबल कारको विरोधमा उत्रिएका स्थानीय र मजदुरबीच शिलान्यासका बेला झडप। र घरेलु टोली अस्ट्रेलिया पाकिस्तानसँगको दोस्रो ओडीआईमा 9 विकेटले पराजित। 3 खेलको एक दिवसीय सिरिज 1-1 को बराबरीमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।